हामी छोरा मान्छे रुने पीडा पोख्ने भनेको एकान्तमा त हो नि। खुसी हुँदा त तिमीहरूसँगै बसेर रमाएकै छौँ।
त्यस्तो होइन नि बुढा, दुःख सुख सँगै काटौँला भनेर जीवनसाथी बनेका हौँ। सुखमा मात्र साथ चाहिएको होइन, दुःखमा पनि साथ चाहिन्छ।
तिमीलाई पीडा भएको बेला मैले ध्यान दिएर हेरेको छु। तिम्रो आँखाभरि टिलपिल आँसु हुँदा पनि ओठमा मुस्कान दिन्छौ।
के गर्नु त बुढा, बाआमासँगै चितामा खरानी भएर जान सकिनँ। एउटै चितामा बाआमाको लास जलिरहँदा चिची पाकेको होइन मलाई पनि दिनुहोस् न भन्ने मान्छे मै हो। यदि मरेर गएका मान्छेलाई जिउँदो बनाएर फर्काउन मिल्ने भए म मरेर भए पनि जिउँदो बनाएर फर्काउने थिएँ मेरा बाआमालाई। तर नमिल्ने रहेछ। भयो, यस्ता कुरा जति गरे पनि कहिले सकिँदैन।
किन रोएकी? नरो, तिमीले नै भनेको होइन रुनु हुँदैन भनेर, किन आफै रोएकी? हामी सहरमा काम गर्न जान लागेको हो, मर्न जान लागेको होइन।
हिँड्ने बेला कहिले पनि रुनु हुँदैन, सायद बिग्रिन्छ। ल बाबु, राम्रोसँग जाऊ, दुखीको घरमा जन्मेका छौ, अब दुःख नगरे कहिले पनि खान पुग्दैन।
बुढा, मलाई विश्वास छ मेरो मायालाई लत्याएर अरूसँग लाग्नु न भन्ने कुरा, तर पनि कता कता यो पापी मनले के के सोच्दो रहेछ। धन सम्पत्तिकै कारणले टाढिएका आफन्तलाई किन्न ठुलो सपना बोकेर सहर जाँदै हुनुहुन्छ।
भाउजू, कञ्चनलाई भेट्नुभयो भने कुमार 2-4 महिना पैसा कमाउन गएको छ, पर्खेर बस्नु भनिदिनु ल। के गर्नु, माया गरेको मान्छेलाई छोडेर जानु मन त थिएन नि, समय र परिस्थितिले बाध्य गरायो।
बुढा, मलाई नभुल्नुहोस् है, म त मरिदिन्छु नि फेरि।
सबभन्दा पहिला तेरो गर्दनमा खुकुरी तेर्सिन्छ, यो कुरा तैँले विचार गरेस्।
होइन, म सपनामा छु कि विपनामा छु? मेरो एउटा खुट्टा चल्न थाल्यो।
विपनामै हुनुहुन्छ बाबा। हेर्नु त, मैले खोजेर ल्याएको दबाईले काम गरेछ। मेरो विश्वास नलागे होइन हजुरलाई?
अर्को पनि चलाउनु त, न दुइटै चल्छ कि?
दुई भाइ सहरतिर काम गर्न जानुभएको छ, सायद आज पुग्नुभयो होला। हजुरको मोबाइलमा फोन गर्छु भन्नुभएको थियो, गर्नुहुन्छ होला।
भनेपछि कुमारले मलाई एकचोटि नभेटिकन सहर गएछ। कति स्वार्थी रहेछ त्यो मान्छे।
अब पहिला जाने बेला भएकी छोरी कहाँ पढ्न जान्छ हो, त्यही पनि एक कक्षादेखि, लाज हुँदैन?
लौ, के भने कि पार्वती त्यस्तो?
तेरो आत्मालाई कराएको नि, कसलाई हुनु? बुढो सहर गएको 2 दिन भएको छैन, गाउँ गाउँ नाठो चाट्दै हिँड्न थालिस्।
ल तै खा तेरो चिया, एउटा जाबो चिया बनाउन पनि आउँदैन।
भुत्ला न भुत्ला, चिनी जति आफै खाइ होली अनि नुन र पानी मात्र ल्याएर दिए कम ताकी छ यो?
आज बल्ल मिठो खानेकुरा खान पाइयो है बाबा।
अब सधैँ खान पाउँछौ छोरी।
कसले दिन्छ र खाने हो, घरमा सुक्को पैसा छैन।
अब भगवानले खनेका ओखल भगवानलाई नै पुर्लान् नि।
के हो यो घरमा खुब भोज चलिरहेछ, के को खुसियालीमा हो?
यसो कहिलेकाहीँ मिठो मसिनो खाउँ भनेर खाएका हौँ। छोरी, पाण्डे दादालाई पिरा ल्याएर दे त।
म यहाँ बस्न आएको होइन। कञ्चनलाई पैसा माग्न पठाउँदा पाण्डे दादालाई पठाउनु भनेर खबर पठाएको रहेछौ, त्यही भएर आएको। हातले दियो खुट्टालाई सास्ती भनेको यही हो। खोइ मेरो पैसा?
अब धेरै दिन कुर्नु पर्दैन पाण्डे दादा, मेरो बुढाको खुट्टा ठिक हुँदै गएको छ, अब पुरै ठिक भइसकेपछि कमाएर हजुरको सावा ब्याज पुरै दिनुहुन्छ।
होइन, म यो के सुन्दैछु? हिजोसम्म अपाङ्ग भनेर हेला गरेको मान्छेले आज त मेरो बुढो भनेर बयान गर्दैछौ त। कहिलेबाट सुतिन लाग्यो पार्वती?
हजुरहरूलाई त्यस्तो लागेको मात्रै हो, म मेरो बुढालाई सधैँ माया गर्छु नि।
मलाई पनि थाहा छ कुन भैँसीले कति लिटर दुध दिन्छ भन्ने कुरा। यत्रो वर्षमा निको नभएको खुट्टा एक्कासी कसरी निको भयो? कसले गर्दैछ उपचार?
मैले जडीबुटी खोजेर ल्याएकी थिएँ, एकचोटि लगाउँदैमा एउटा खुट्टा निको भयो। फेरि लगाइदिएका छौँ, अब अर्को पनि ठिक हुन्छ। त्यसपछि हाम्रो पनि खुसीको दिन आउँछ। हजुर
तेरो बाउको खुट्टो निको भयो भन्दैमा खुसीको दिन आउँछ भनेर कसले भन्यो? कि सपना देखिस्?
कस्तो कुरा गर्नुभएको? खुट्टा निको भएपछि काम गरेर पैसा कमाउनुहुन्छ अनि खुसीको दिन आउँदैन त?
हो पाण्डे दादा, मेरो एउटा खुट्टाले पुरै काम गर्न थालेको छ। अब सायद अर्को पनि छिटै सन्चो हुन्छ होला। त्यसपछि म सहर जान्छु, काम खोजेर गर्छु र पैसा कमाउँछु अनि हजुरको ऋण चुक्ता गर्छु। अब केही समय पर्खिदिनु पर्यो।
हो, यसरी मिठोसँग बुझाउन सक्ने हुनुपर्छ, अनि हामी पनि बुझिहाल्छौँ नि। सिधै पाण्डे दादालाई पठा भनेर खबर पठाएपछि अनि रिस उठ्दैन त?
अहिले हामीसँग पैसा छैन, बिस्तारै तिर्छौँ भन्दा कञ्चन नानीले बुझ्नु भएन। त्यही भएर जोसँग लिएकी हो उसैसँग कुरा गर्छौँ भनेर पाण्डे दादालाई पठाइदिनुहोस् भनेकी हो। त्यस्तो नराम्रो केही भनेकी छैन।
ल ल, छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना, अनि मलाई छिटो पैसा तिर्ने कोसिस गर्नु।
ती कञ्चन कम तागी छिन्, घरमा गएर भएको नभएको कुरा लाइन होला, त्यही भएर पाण्डे दादा यहाँ झगडा गर्न भनेर आएको होला।
जे भए पनि साहु हुन् के रे, हामी चुप लाएर बस्नुपर्छ। उनीहरूसँग झगडा गर्नु भनेको हामी आफै मूर्ख हुनु हो।
होइन है आमा, त्यो पार्वती कता गइछे? नाकमुखै देखाउँदिन त। कतै त्यो महिला समूहहरूसँग मिल्न त गइन? मलाई त कता कता शङ्का पो लागिरहेछ।
अब मिले पनि उसको मन मर्जी, तर त्यस्तो गर्दिन होली, किनभने महिला समूहले उसलाई पनि त सजाय दिएको छ। उतातिर किन लाग्थी र? सायद माइततिर गएकी होली नि, नत्र भने हामीलाई भेट्न आइहाल्थे नि।
खै झन् त्यत्रो योजना बनाएको, अहिले त्यही मान्छे हामीलाई भेट्न आउँदिन। सायद गायत्रीलाई त्यस्तो गराएपछि कुमार र विनोदको डरले भाग्या हुनुपर्छ।
यसको कुरा पनि को भन्दा पार्वती भाग्छे, उसलाई परे भिड्न आउने मान्छे हो। कि त घरको काममा व्यस्त होली, कि चाहिँ माइत गएकी हुनुपर्छ। बिहेको सिजन छ, कुनै दाजुभाइको बिहेमा गएकी होली नि। पिर नगर न, हामीलाई भेट्न आइहाल्छ नि।
खै मलाई खासै विश्वास लागेको छैन। कहिले पाण्डेसँग मस्किन जान्छे, कहिले हामीसँग ठिक्क पार्न आउँछे। अस्ति कुमारलाई पिटाउने पनि त्यही पार्वती रहेछ, मैले सबै कुरा थाहा पाएँ।
हो, त्यही भएर हाम्रो डरले त्यो यहाँ आउन नसकेको हुनसक्छ। हिँड्न त जाउँ, त्यसको घरमा गएर भेटौँ।
लु त्यतिसम्म चाहिँ नगरौँ, तिर्खा धाउने हो खोली धाउने होइन। त्यसलाई हाम्रो साथ चाहिन्छ भने खोज्दै आउँछ, नत्र आउँदिन। किन जाने हो र त्यसको घरमा खोज्दै?
यसो त्यो त्यहाँ के गर्दैछ बुझेर आऊँ न। त्यहाँ जाँदैमा हाम्रो के जान्छ त?
हाम्रो इज्जत जान्छ नि। चुप लागेर बस्नु, त्यसरी खोज्दै जाने काम नगर्नु।
पाण्डे दादा, हिजो आज फेरि त हराउन थालेकी छेस्। मलाई शङ्का लागिरहेको छ, त कतै कुमारलाई भेट्न जान थालेको त छैनस्? कुरा के हो कञ्चन, नडाटिकन भन्।
ह्या काका पनि यता फर्क्यो कुमार उता फर्क्यो कुमार। तपाईँलाई थाहा छैन कुमारहरू हिजो नै सहर गइसक्यो भनेर? अब को बाँकी छ यहाँ गाउँमा कुमार?
यो कुरा त मैले पाण्डे दादालाई भन्नै बिर्सेछु। ती दुई भाइ हिजै सहर गयो अरे, गायत्रीले भने कि।
बल्ल सास फेर्न सजिलो हुने, नत्र एकछिन कञ्चन घरमा नदेख्दा कुमारलाई भेट्न गई भन्ने शङ्का हुन्थ्यो। जे हुन्छ राम्रोको लागि हुन्छ।
आफ्नो खुसीमा मात्र रमाउने काम राम्रो होइन काका, अरूको खुसीमा नि रमाउने गर्नुपर्छ। हजुरले पनि कसैलाई माया गरेर हेर्नुहोस् काका, अनि हजुरबाट उसलाई छुटाउनु खोज्दा र छुट्नु पर्दाको पीडा कस्तो हुन्छ अनि बल्ल थाहा हुन्छ।
तँलाई मैले माया नगर भनेको होइन, माया गर, तर आफ्नो स्तर मिल्नेसँग गर। म खुसी मात्र होइन, 100 जना जन्ती बोलाएर धुमधामसँग त्यही केटासँग तेरो बिहे गरिदिन्छु। तर वर्षमा एउटा सुकिलो लुगा लाउन नसक्नेसँग माया लाउँदा हाम्रो इज्जत जान्छ। जे भए पनि गाजी खानदानको शान, इमान र इज्जत छ, हो कि होइन भन् त?
अब दिनदिनै सुकिलो लुगा लाउने त म छु क्यारे पाण्डे दादा।
पाण्डे दादा,
सायद यो गाउँमा म जस्तो सुकिलो राम्रो मान्छे भेट्न निकै गाह्रो होला।
भनेपछि अब आउने भाइटिका पर्खन निकै गाह्रो हुने भयो,
भाइटिका त अस्ति भर्खर गयो त, फेरि किन चाहियो?
किनकि तँलाई पनि भाइटिका लगाएर माइती बनाउन।
भाइटिका त दिदीले लगाइदिइहाल्नुहुन्छ नि, यति राम्री मान्छेलाई के को दुःख?
अब चेली थपिन्छ, अर्को वर्ष दक्षिणा अलि धेरै कमाएर राख।
मेरो बुझाइमा रोशनको गिद्धे नजर कञ्चनपट्टि गएको जस्तो लाग्यो। हेर भाइ, मेरै जुठो खाएर मेरै घरको फुलमाथि आँखा लाउन थालिस् भने सम्झी तेरो बाउ आमाको काख छिट्टै रित्तो हुँदैछ।
त्यस्तो जबरजस्ती गिद्धे नजर लाउन खोजेको होइन पाण्डे दादा, म त हजुरकै सेवामा समर्पित छु, त्यस्तो नराम्रो गर्छु होला त? अब मन मिले हजुरको दिल खुस भएर हुन्छ भने नाइ भन्दिनँ भन्न मात्र खोजेको।
हेर कञ्चन, यो रोशनले तँलाई अलिकति नराम्रो भन्यो भने सिधै मलाई भन्, यसको चालामाला मलाई ठिक लाग्न छाडेको छ।
चिन्ता नगर्नुहोस् काका, यस्ताको पछि लाग्ने खाले होइन कञ्चन। नराम्रो नजरले हेऱ्यो भने यसको आँखा निकालेर गुच्चा खेल्न मलाई पनि आउँछ।
मेरो आँखा निकालेर गुच्छा खेल्नु पनि पर्दैन, मैले त्यस्तो सोच्दा पनि सोच्दिनँ। अब पाण्डे दादाको पछि लागेर मात्र हिँड्नेछु, कसम।
सुध्री बेलैमा, नत्र पाण्डे दादा को हो भनेर तँलाई राम्रोसँग थाहा छ क्यारे।
आफै किन थाहा नहुनु नि, एक एक गरी थाहा छ। हजुर पिर नलिनु न।
होइन ए महारानीज्यू, जता गयो उता हराउनु भएको छ त। खासै चालामाला त ठिक देख्दिनँ नि, कुन चाहिँ नाठोसँग लट्ठारेर बस्नु भएको हो नि।
आमा, भैँसीलाई हरियो घाँस खोज्दा त ढिला भइहाल्छ नि त। अरूको खेत खेतमा गएर सिला खोजेर ल्याउनु पर्छ, अनि ढिला हुँदैन त।
ओहो, अब त हामीसँग मुखमुखै लाग्ने भइछेस्। जाबो एक डोको घाँस काट्नलाई दिनभरि लगाउने, अझ उल्टै ठुलो कुरा गर्ने, के हामीलाई नपत्याउने भएछेस्?
त्यस्तो नभन्नु न दिदी, साउन भदौको महिना होइन नि जताततै हरियो घाँस पाउनलाई, पुसको महिना हो, टाढा जानुपर्छ घाँस लिन।
शिर झुकाएर बोल्ने गर, नेतालाई जस्तो शिर जुधाएर बोल्ने नगर, फेरि तेरो शिर काटेर कौवालाई चारो दिन नपरोस्।
आमा, मैले त्यस्तो के गल्ती गरेकी छु र शिर नै झुकाएर बोल्नलाई? भैँसीलाई हरियो घाँस काटेर लिएर आइजा भनेर भन्नुहुन्छ, अनि ढिलो भयो भनेर हजुरले नै गाली गर्नुहुन्छ। म के गरौँ?
के गर्नुपर्छ के गर्नु पर्दैन त्यो बिस्तारै थाहा पाउँछस्। अहिले हामीलाई भोक लागेको छ, छिट्टो घाँस बिसाएर खाना बना जा। फेरि बिहानको जस्तो नमिठो बनाइस् भने भात पकाउने भाँडामा तेरो टाउको उमाल्न नपरोस्।
के टल्ल परेर हेरे कि नि, यो घाँस त्यहाँ राखेर खाना पकाउन जा, छिटो जाउने सुन्नेस्। अलक्षिणे काहीँ नभए असाध्यै काम चोर्ने भयो कि छ भने।
महारानी काम गर्दा गर्दै टोलाएर पो बस्नु भएको छ, कसको यादले सतायो?
अरू कसको हुनुहुन्न दिदी, आफ्नै बुढाको यादले सतायो नि। अनि यस्तो जाडोको महिना छ, यसरी पानी नै छ्यापिदिनु भएको त।
अनि के महारानी हजुर किन टोलाउनु भएको भनेर भन्नु पर्यो तँलाई? धेर नाटक नगराइ फेरि बाघे झापु भेट्लिस्।
के गल्ती गरेर यसले फेरि सुन्दरी?
के हुनु र, तपाईँ कि महारानी बुहारीज्यू टोलाएर बस्नु भएको रहेछ, अनि कराउनु परेन त?
होइन त आजभोलि कुन चाहिँसँग सल्केकी छेस्? नढाँटी भन् त। बरु हामी तँलाई त्यहीसँग खुसीका साथ पठाइन्छौँ, नत्र हामीले थाहा पायौँ भने राम्रो हुँदैन।
कसैसँग लागेकी छैन आमा, किन हो आजभोलि टोलाइरहन मात्रै मन लाग्छ, रिङ्गटा मात्रै लाग्छ, जति खाए पनि खाउँ खाउँ हुन्छ। के भएको?
आमा यसको पारा त ठिक छैन जस्तो छ नि। लोग्ने सहर गएको 2 हप्ता भइसक्यो, यसले त यस्तो कुरा गर्छ त।
तँलाई वाक वाक त लागेको छैन नि? मलाई पनि शङ्का लागिरहेछ। दिनभरि हराउनु, टोलाउनु, रिङ्गटा लाग्नु भनेपछि पक्कै पनि यसले गल्ती गरेकै हुनुपर्छ।
धरो धर्म आमा, मैले त्यस्तो नराम्रो गल्ती केही गरेकी छैन, यति साह्रो पाप नि नसोच्नुहोस्।
पाप र धर्म भन्ने कुरा देखाउँदैछेस्। खासै तेरो राम्रो नतिजा त आउला जस्तो लागेको छैन।
मलाई पनि शङ्का लागिरहेछ, अब यसको निगरानी गर्नुपर्छ जस्तो छ।
अब सोच्नै पर्ला जस्तो छ। हिँड छोरी, भित्र जाउँ।
होइन, मलाई के भएको छ? वाक पनि आउला जस्तो गर्छ, खालि के खाउँ के खाउँ हुन्छ, कि गर्भ बस्यो? नमस्ते आमा।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ आमा?
के सन्चो के बिसन्चो, उकालो ओह्रालो हिँड्न सक्दिनँ, बुढेसकालले छोइहाल्यो। अनि डोको बोकेर कता लाग्यौ त?
कता हुनु र आमा, नजिक जङ्गल छैन, दाउरा काट्न जान लाग्यो कि टाढा पुग्नुपर्छ। फेरि घरमा छोरा मान्छे कोही पनि हुनुहुन्न, सबै काम आफैले गर्नुपर्छ, गाह्रो छ आमा।
होइन के भन्छ यो विनोद र कुमार कता गयो नि? हिजो अस्ति त यतै घुमिरहेको थियो, के विदेश गयो?
विदेश त जानु भएको छैन आमा, 2-4 महिनाको लागि सहर जानु भएको छ। के गर्नु, पापी पेट पाल्नको लागि भए पनि दुःख गर्नु पर्यो।
के गर्नु त, पेट भर्नको लागि पनि दुःख गर्नै पर्यो। अहिले तिमीहरूलाई त धेरै सुख छ, धेरै आनन्द छ। हाम्रो पालामा एक पाल नुन किन्न लुवा कहाँ घुमेर जानु पर्थ्यो। दुःख भने त हामीले पो भोगेका छौँ र तिमीहरूले त के दुःख भोग्यौ र बाबै?
हो नि आमा, यो मानिसको जातलाई जति सजिलो भयो उति नै गाह्रो लाग्दो रहेछ। अनि आमा, कहाँ पुगेर आउनुभएको त? मैले त सोध्नै भुलेछु।
कहाँ जानु र बाबै, भत्ता आएको रहेछ गाविसमा, लिन गएकी नि। लाइनमा उभिँदा उभिँदा बल्ल बल्ल रोल आयो, अनि बल्ल भत्ता थापी आएँ। होइन है गायत्री, तिमीहरूको बिहे गरे नि यतिका वर्ष भइसक्यो, तर खोइ सन्तानको तयारी त देखिनँ मैले त। 40 कटेपछि जन्माउने हो कि क्या हो?
के गर्नु, जन्माएर मात्रै भएन, लाउन खान दिनु पर्यो, पढाउनु लेखाउनु पर्यो। अब बिस्तारै होला नि आमा।
हेर नानी, सन्तान भनेको बेलैमा जन्माउनु पर्छ, अनि पो सुख पाइन्छ त। अहिले त ढिला भइसक्यो।
आमा, अहिलेका छोराछोरीले पाल्छन् भन्ने आश नगरे पनि भइहाल्यो, हजुरहरूको पालाको जस्तो छैन अहिलेका मान्छेहरू।
त्यो त हो नानी, सन्तान भनेको बेलैमा जन्माउनु पर्छ। बुढेसकाल लागेपछि जन्माएर के गर्छौ, झन् दुःख पाउँछौ। त्यही भएर बेलैमा जन्माउनु पर्छ। बुढेसकालमा जन्माएको बच्चा के गर्नु, झन् दुःख पाइन्छ।
अब विचार गर्नु पर्ला। ल अब म दाउरा काट्न जान्छु, पछि कुरा गरौँला है आमा।
ल नानी, म त अब बिस्तारै घरतिर लाग्छु। यसो मेरो घरतिर पनि आइज न, चिया पिउँदै दुःख सुख कुरा गरौँला नि, मरिलानु के छ र।
आउँदै गरौँला नि आमा, समय मिलाएर। बिस्तारै जानुहोस् है, बाटो यस्तो अप्ठ्यारो छ।
ल बा, ल ल,
राम्ररी जानुहोस् है आमा।
हस् हस्।
को छ घरमा? ए विनोद, विनोद!
हजुर। ए नमस्कार माइला बुवा।
ए नमस्कार बाबु।
ए यता आएर बस्नुहोस् न।
हुन्छ।
के कति कामले पाल्नु भएको थियो कुनी?
खोइ त केटाहरू कोही देख्दिनँ, कहाँ गयो? घरमा छैन क्या?
छोराहरू सहरमा पैसा कमाउन गएका छन्। छोरी, ए छोरी, माइलो बुवालाई चिया बनाएर ल्याउ त।
पर्दैन पर्दैन चिया मलाई। म के कामले आएको भने तिमीहरूले कुरा बुझिस्या होला। बिना काम म त्यसै आएको होइन। साउ दिन नसके नि बिहा दिँदै गरे त मेरो मन खुसी हुन्थ्यो।
माइलो हजुरबा पनि हजुर जस्तो धनीमानी मान्छेले नि पैसा मागिरहन्छन् त। हामीसँग भए ब्याज बढिराख्छ, हजुरसँग भयो भने ढुसी परेर बस्छ।
यो सुन्दरी पनि कुरा गरेर अति जान्दथे। त्यो गहना बेचेर त नि ऋण तिरे हुन्न।
ऋण हामीलाई लागेको हो माइलो बुवा, छोरीको गहना मासेर के ऋण तिर्नु भनेर।
यो कुरा तिमीहरूलाई थाहा होला। खै मेरो पैसा कहिले दिने हो तिमीहरूले? निकै वर्ष भइसक्यो, भन्न पनि लाज भइसक्यो।
भाइहरू सहर कमाउन गएका छन्, कमाएर ल्याएपछि साउ तिर्न नसके पनि ब्याज तिरौँला नि माइला हजुरबा, पिर नगर्नुहोस्, खाएर भाग्दैनौँ।
मैले तिमीहरू भाग्छौ भनेर मैले माग्न आएको होइन। धेरै वर्ष भइसक्यो, तिमीहरूलाई पनि तिर्न गाह्रो होला भनेर मैले सम्झन आएको। ब्याज तिर्दै गर्नुपर्छ, खै जानेको तिमीहरूले?
छोरीले भनिहाले नि माइलो बुवा, दुई भाइ कमाउन गएका छन्, 2-4 महिनामा कमाएर आएपछि सके साउ नसके ब्याज मात्रै भए पनि हजुरका तिर्न आउला नि, हुन्न र माइलो बुवा?
हुन्न भनेर तिमीहरूसँग छैन होला, हुन्छ भनेर मैले चित्त बुझाउनु पर्यो। ल अहिले म जान्छु, छिट्टै बुझाउने कोसिस गर्नु होला है।
हस् माइलो बुवा, म कोसिस गर्छु।
ल ल, म कराएर नै आउनु सक्दिनँ, बुझेर चाहिँ दिने कोसिस गर्नु। ल अहिले म गएँ।
होइन, यी माइला हजुरबालाई के को आपत्ति परेछ? पैसा माग्न पो आउनु भएछ।
अब पैसा चलाएको यतिका वर्ष भइसक्यो अनि कराउन आउँदैनन् त। अब दुई भाइहरूले कमाएर ल्याए भने साउ नभए पनि ब्याज मात्र भए पनि तिर्दिनुपर्छ। चाहिएको बेला केही नभनिकन थपक्क झिकेर दिनुहुन्छ।
खै त्यो ज्यामी काम गरेर कसको पो ऋण तिर्ने हो? पहिलो कुरा त्यो सहरमा काम पाउने हो कि होइन, न रित्तै पो फर्किने हो कि?
त्यो अलक्षिना मुखले नकरा है, सहर गएको मान्छेले काम नपाउने भन्ने हुन्छ? पाइहाल्छ नि।
गायत्री भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छु नानी, सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ त?
मेरो पनि ठिकै छ भाउजू। अनि दाईहरू सहर जानुभएछ, अनि तपाईँ किन नजानु भएको? जानुपर्छ नि।
उहाँहरू छोरा मान्छे हुनुहुन्छ, धन कमाउन जानुभएको। म किन जानु त अगाडि लागेर? एक दिन लैजानुहुन्छ होला नि घुमाउन।
त्यस्तो राक्षसनीहरू बसेको घरमा नबस्नुहोस् है भाउजू, तिनीहरूले जे पनि गर्न सक्छन्।
ए हामी चाहिँ राक्षस नि होइन? अनि त चाहिँ यो गाउँको हुला के? खुब ठुलो काम पो गर्दिरहेछस्। तेरो जगल्टा केलाउनु पर्ने हो मैले।
भएकै कुरो गरेको त हो नि, के को ठुलो स्वर गर्नुभएको दिदी?
ए अझै भएको कुरा गरिस्? त्यसो भए हामी राक्षसनी भएको कहिले देखिस्? ल भन, कहिले देखिस्?
कमला नानीले त्यस्तो भन्न खोज्नु भएको होइन दिदी, हजुरले नै नबुझ्नु भएको।
ए मेरो त कानै छैन, मैले त केही सुनेकै छैन। काहीँ नभए चोथाले काममा हिँडेकी मान्छे यस्ती अर्ध पागलसँग कुरा गरेर बस्छेस्, भरे घिच्नु पर्दैन।
बाटोमा हिँड्दै थिएँ, कमला नानीले बोलाउनु भयो, एकछिन कुरा गरे कि मात्र हो दिदी, गइहाल्छु।
अनि तपाईँहरूले चाहिँ काम गर्नु हुँदैन? सधैँ गायत्री भाउजूले मात्रै गर्नुपर्छ कि नोकर्नी हो तपाईँहरूको?
नोकर्नी होस् कि साउनी होस्, तँलाई के को चासो? हाम्रो घरभित्रको कुरा हो, बिचमा आएर वकिलनी बन्न नखोज, फेरि राम्रो इनाम पाउलिस्।
भयो भयो, कसैको बिचमा आउनु परेको छैन, भाउजूलाई भेटेर कुरा गरेकी मात्र हो कत्तिन। गायत्री भाउजू म जान्छु ल।
भरे घर त आउलिस्, हामीलाई राक्षसनी भन्नेसँग गफ पो छाटेर बस्दिरहेछ, तँलाई पक। हुँदा हुँदा यो गाउँका छाउरा छाउरीले हामीलाई राक्षसनीको दर्जा पो दिन थाले। यति रिस उठेको छ नि, यो शरीरको रगत त भगभगी उम्लेको छ।
होइन, आजभोलि यसलाई के भइरहेको छ? फत फत गरिरहेको छ त। तँलाई कसले राक्षसनी भन्यो?
कसले हुनु नि, पल्लो गाउँको कमलाले हाम्री महारानी बुहारीसँग त्यस्तो राक्षसनी भएको घरमा नबस्नु, जे पनि गर्न सक्छन् भनेर भन्दै थिए।
अनि त्यसलाई जगल्टामा समातेर दुई चार झापड हान्न सकिनस्? त्यसको के खाइदिया छौ रे अनि हामीलाई राक्षसनी भने कि?
अब गाउँको बिचमा के झगडा गर्नु भनेर राम्रोसँग सबक सिकाएर आएकी नि। त्यो गायत्रीलाई अब ठिक पार्नुपर्छ आमा, काममा गएकी मान्छे अरूसँग गफ लगाएर बस्छ।
अब बुढा घरमा छैन, त्यसले पनि मोह छ नि। अब हाम्रो आँखा छलेर जोसँग बोलेर बसिने भइगयो नि। यस्तै पारा हो भने विनोद आउँदासम्म कतिवटा पोइ फेरिसक्छ।
हो, त्यही भएर त अलि सम्झाउनु पर्छ भने कि तपाईँ कुरै नै बुझ्नुहुन्न। त्यसले पोइ फेर्दा हाम्रो पनि इज्जत जान्छ नि, होइन र?
भिरमा जाने गाईलाई राम राम पो भन्न सकिन्छ, कान थाप्न सकिँदैन कि बाँधेर राख्नु पर्यो?
अब मेरो कुरालाई हावामा उडाउनुस्, कुन दिन डुङ डुङ गनाएर बस्छ अनि घरभित्र लुकेर बस्नु तपाईँ।
अब रोकछेक गर्दा गर्दै गनाउँछ भने गनाउँछ न त, अब के गर्नु त, मर्न भएन? कस्तो लाग्यो, मजा आयो तँलाई? जति सम्झाए पनि नसम्झिने।
आमा, एक्कासी यसरी किन हिर्काउनु भएको? मैले त्यस्तो के गल्ती गरेकी थिएँ र?
त्यही त, आमाले हिर्काउनै जान्नु भएन, दाउराले टाउको फुट्ने गरी हिर्काउनु पनि झाप्पर मात्रै लाउनु भएछ।
काम गर्न पठाएको हो तँलाई हामीले, दुनियाँसँग हाम्रो कुरा काट्न होइन। कुरा बुझिस् कि बुझिनस् तैँले?
मैले हजुरहरूको कुरा कहिले काटेकी छु र? त्यस्तो आरोप नलगाउनु न आमा। कमला नानीले एकछिन बोलाएर कुरा गरेकी थिए, तर हजुरहरूको कुरा काटेकी थिइनँ, उहाँले मात्र निकाल्नु भएको हो।
तँ त्यहाँ कुरा सुनेर नबसेकी भए त्यसले हाम्रो कुरा काट्ने नै थिएन। धेरै बहाना बनाउन नखोज, जोसँग भेट्यो त्यहीसँग हाम्रो कुरा काट्छेस् भनेर हामीले छर्लङ्ग बुझिसकेका छौँ।
माफ गर्नु दिदी, म पनि भात खाने मान्छे हुँ, घाँस खाने जनावर होइन। मेरो अरू कुनै काम छैन हजुरहरूको कुरा काट्दै हिँड्नलाई।
बेलैमा सुध्री, फेरि पनि अरूसँग हाम्रो कुरा काटेको थाहा पायो भने टुक्रा टुक्रा पारेर काट्छु। विचार गर, त्यो कमला कहाँ छे? तैँले हामीलाई कुन एङ्गलबाट राक्षसनी देखिस् भन, कुन एङ्गलबाट?
बाटोमा हिँडिराखेकी अर्काकी छोरीलाई अपहरण जस्तो गरी ल्याएर धम्काउने काम नगर्नुहोस् है काकी। फेरि समाज जम्मा पार्नु पर्ला, याद गर्नुहोस्।
जा, कुन समाज जम्मा पार्छस् हेर्छु म पनि। तैँले जम्मा पारेको समाजलाई त पैताला मुनि राखेर थुक्छु म, बुझिस्?
सानोतिनो कुरालाई यति ठुलो किन बनाउनुहुन्छ तपाईँहरू? बिचारी कमला नानी सानै छिन्, कोसँग कसरी बोल्ने भन्ने ज्ञानै छैन उसलाई। अरूको कुरा सुनेर भन्नुभएको होला, अनि यस्तो गरेर हुन्छ?
तँ धेरै बाठी भएर बोल्ने काम नगर। दुनियाँको कुरा काट्दै हिँड्ने मान्छे बच्ची हुन्छ? हामीलाई किन राक्षसनी भने कि? कसले सिकायो तँलाई राक्षसनी भन्न? ल भन।
मलाई कसैले सिकाउनु पर्दैन। नारी भएर अर्की नारीलाई अन्याय गर्नेलाई राक्षस नै भनिन्छ। यो कुरा सारा गाउँलेलाई थाहा छ। तपाईहरूले गायत्री भाउजूलाई अन्याय गर्नुहुन्छ भनेर र महिला समूह आएर सजाय पनि दिनुभएको, अब त छर्लङ्गै भयो होला नि।
दुई चारजना महिला समूह हाम्रो घरमा आयो भन्दैमा सजाय दिन आएको हुँदैन, अरू कुनै कामले पनि त आएको हुन सक्छ।
कि तेरै आँखाले देखि सजाय दिएको आमलाई खुब सानले बोलिस् त।
धेरै ठुलो कुरा नगर्नुहोस् है दिदी, यो गाउँ तपाईँको माइती हो, कर्मगर होइन नेतेनी बन्नलाई। दुई दिनको पाहुना हुन्, बिहे गरेर गइसकेकी नारी माइत आएर बस्नु भनेको।
तँ चाहिँ बुढी कन्या भएर माइतीमा बस्छस् या त छक्का होस्।
म माइतै बस्छु कि कोहीको घरमा गएर बस्छु, त च्याखुरीलाई के को चासो? म जहाँ बस्छु त्यहाँ मेरो राज हुन्छ, बुझिस् तैले?
भयो के, अब तपाईँहरू झगडा नगर्नुहोस्। अहिले कमला नानीको बाआमाले थाहा पाउनु भयो भने भाँड भैलो गर्नुहुन्छ। कमला नानी तपाईँ जानुहोस् घर।
म झगडा गर्न आएकी होइन भाउजू, तपाईँको सासू महारानीले बाटोमा हिँड्दै गर्दा पछाडिबाट च्याप्प समातेर लिएर आउनु भएको नि।
आमाले अलि जान्नु भएन क्या, पछाडिबाट दाउराले पक्लक्कै पारेर आउनु पर्छ नि।
सक्नुहुन्छ भने अगाडिबाट हानेर देखाउनु न, किन पछाडिको कुरा गर्नुहुन्छ? अघि के भन्नुभएको थियो रे? म छक्का हो कि के हो देखाउनु पर्ने हो? अब बोल्दाखेरि अलि सोचेर बोल्ने गर्नुहोला र आइन्दा यसरी अपहरण जस्तो गरेर घिसार्ने काम नगर्नुहोला, नत्र फेरि यो गाउँबाट उठीबास लगाउनु पर्ला, विचार गर्नुहोस्।
इस नापिस गाउँ निकाला गर्ने रे, हिजोको चल्लाले मलाई धम्की दिन्छे गाउँ निकाल्छु भनेर।
यिनीहरूले हामीलाई चिनेकै छैन कि आमा, अब चिनाउनै पर्ला जस्तो छ। अनि यो चोथाले पनि उस्तै छ, त्यसकै पक्षमा लाएर बोल्ने।
मैले उसको पक्षमा लागेर बोलेकी होइन नि दिदी, तपाईँहरू झगडा नगर्नुहोस् भनेर सम्झाएकी मात्र हो।
जा त्यसले हगेको गुहार आइजो, खान पर्दैन भरे देखुन भात। उसको बाउ आमाले थाहा पाउँछ रे, त्यसको बाउ आमाले थाहा पाउँदा के ने पर्छ र?
चोटै चोटले